राधे मेरी स्वामिनी, मेरे राधे को दास, जन्म जन्म मोहे दीजियो श्री वृन्दावनको वास। जय श्री राधे। आज अत्यन्त पावनभन्दा पावन दिन, अत्यन्त पवित्रभन्दा पवित्र दिन, हाम्रो राधा रानी यस धरातलमा अवतरित हुनुभएको दिन। राधा रानी हाम्री अधिष्ठात्री देवता राधा रानी, हाम्रो प्राणधन राधा रानी। संसारका मानिसहरूले भगवान श्रीकृष्णलाई पुज्छन्, कृष्ण कृष्ण भनेर पुज्छन् भने स्वयं भगवान श्रीकृष्णले राधा रानीलाई पुज्नुहुन्छ। त्यति पवित्र, त्यति पावन राधा रानी। भगवान श्रीकृष्णकी अल्लादिनी शक्ति राधा रानी, राज रासेश्वरी राधा रानी, जो धारा माथिबाट तल झर्छ त्यो धारा जो तलबाट माथि जान्छ त्यो हो राधा। यो संसारमा जति पनि प्रेम छ त्यो सबै राधा रानीबाट आएको हो, किनभने राधा रानी नै प्रेमको शक्ति हुनुहुन्छ। प्रेमकी खानी, प्रेमकी देवता देवी राधा रानी हुनुहुन्छ। तपाईँ हामीसँग जति पनि प्रेम छ त्यो सबै राधा रानीबाट आएको हो। यस्ती राधा रानीलाई कोटी कोटी प्रणाम। भनिएको छ 1000 एकादशी व्रत बस्नाले जति फल मिल्छ त्योभन्दा हजारौं हजार गुणा फल राधा अष्टमीको व्रत बस्नाले हामीलाई सहजै रूपमा प्राप्त हुन्छ। त्यसैले आजको दिन व्रत बस्नुपर्छ, राधा रानीको आराधना गर्नुपर्छ। व्रत भनेको भगवानको नजिक बस्नु हो। जसको व्रत बसिन्छ उसको नजिक, उसको सानिध्यमा बस्नुलाई व्रत भनिन्छ। यसरी राधा राधा भनेर श्री राधा रानीको आराधना गर्नुपर्छ, व्रत बस्नुपर्छ। जय श्री राधे श्याम, जय श्री राधे, जय श्री राधे।